आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष कुराकानीसँगै तपाईँको साथमा छु म रामु आचार्य र मसँग हुनुहुन्छ गायक पदम थापा। उहाँसँगैको कुराकानीलाई म ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
सबैभन्दा पहिला त अब यो साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि रहनु भएको छ। यद्यपि जुन रूपमा तपाईँ लागिरहनु भएको छ त्यो रूपमा चर्चा भने आउन सकिरहेको छैन। समग्रमा आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
अब साङ्गीतिक यात्रालाई चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्दाखेरि त्यो एउटा चाहिँ मेरो लागि हुन्छ नि, अब त्यो बिस्तारै हुने कुरो हो। त्यो हुन्छ नि, अब एकैचोटि आएन भनेर मलाई चित्त दुखाइ पनि छैन। हुन्छ नि, म आएँ भनेर त्यो माथिनु पनि भएन होइन। र पनि हुन्छ नि, जस आफूभित्र हुन्छ नि एउटा खुसीको एउटा माहौल आउला जस्तो लाग्छ। किनभने अब एउटा सङ्गीत भन्ने कुरो चाहिँ मेरो विचारमा है, सङ्गीत भन्ने कुरो चाहिँ कस्तो भने मान्छेलाई एउटा दुःख पर्दा हुन्छ नि, सुख पाउँदा जति बेला पनि मान्छेको मनमा चाहिँ एउटा गुनगुनाउने एउटा मन्त्र हो जस्तो लाग्छ। अनि त्यो भएको कारणले गर्दा पनि।
अब हामी कुराकानीको विविध पाटोमा जानेछौँ, तर सबैभन्दा पहिला एउटा एकदमै उत्कृष्ट गीत सार्वजनिक भइरहेको छ तपाईँको।
हजुर।
सोमबारबाट सार्वजनिक भएको, यद्यपि युट्युबमा आइतबारबाट नै सार्वजनिक हुन्छ भन्ने पनि मैले जानकारी पाएँ।
हजुर। हजुर।
यो समय आउँछ, यो गीतको बारेमा केही बताइदिनुहोस् न सबैभन्दा पहिला।
हजुर। समय आउँछ भन्ने गीत खासमा चाहिँ एउटा लभ सङ हो होइन। एउटा प्रेममा चाहिँ हुन्छ नि, एउटा प्रेमिकालाई चाहिँ उसले चाहिँ एक्सप्रेस कसरी हुन्छ नि, उसले गर्ने तरिका, उसले चाहिँ हुन्छ नि आफ्नो प्रेमिकालाई फकाउने तरिका, त्यसलाई अलिकति हुन्छ नि उसले गीतको थ्रोबाटै भन्न खोजे हो। भन्नलाई चाहिँ हुन्छ नि, अब उसले कति माया गर्छ, उसले हुन्छ नि यो केटीसँग माया गाँच्छ, त्यो काल्पनिकमा हुन्छ नि एउटा गीतै हो हुन त होइन। गीतलाई मैले अलिकति भिडियोमा चाहिँ त्यो गीतलाई चाहिँ अलिकति भिडियोले चित्रण गरेर देखाउन खोजेको मात्रै हो।
भिडियोमा पनि एकदमै अहिलेको समयको चर्चित नायिका शिल्पा पोखरेललाई राख्नु भएको छ होइन।
हजुर।
समग्रमा म्युजिक भिडियो निर्माण गर्दाखेरिका समयलाई सम्झाउन यति बेला।
एकदमै एकदमै हुन्छ नि, मैले आफूले सोच्या भन्दा पनि धेरै सपोर्ट पाएँ होइन। अब शिल्पा पोखरेल अब उहाँ एउटा त राम्रो आर्टिस्ट प्लस हुन्छ नि नायिका हुनुहुन्छ, उहाँसँग एउटा काम गर्ने पनि मैले एउटा मौका पनि पाएँ। अब त्यसमा डिरेक्सन हाम्रो पासाङ योङजङ लामा, उहाँले हुन्छ नि यति एकदमै धेरै राम्रो काम गर्नुहुन्छ र अनि मेरो भिडियोमा पनि उहाँले हुन्छ नि एकदमै आफ्नो जसरी काम गरिदिनु भयो। म एकदमै हुन्छ नि उहाँदेखि एकदम धेरै खुसी। अनि प्लस PLY group हुन्छ नि, उहाँहरू सबैलाई हुन्छ नि हृदयदेखि नै एकदमै धन्यवाद। कि
अब यसको म्युजिक भिडियो दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ। त्यसमाथि पनि अब सार्वजनिक भइसकेको छ भन्दा पनि हुन्छ होइन, सार्वजनिक भइसकेको छ, मन पराउनुहुन्छ। कतिको आशावादी चाहिँ कतिको हुनुहुन्छ यो गीतबाट?
आशा त म अब मनदेखि गरेको अब होइन, धेरै नै आशा छु। किनभने अब श्रोताले हेरेर उहाँहरूले राम्रोलाई नै राम्रो भनिदिनुहुन्छ, एउटा न्याय दिनुहुन्छ होला भन्ने चाहिँ एकदमै ठुलो आशा।
हामी यो यति बेला चाहिँ यो गीतको केही सानो टुक्का सुनाउन त तपाईँकै आवाजबाट।
ठिकै छ। त्यसमा खासमा चाहिँ अब म तपाईँलाई एकैचोटि सुरुमा म अन्तरा नै भन्दैछु है त। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, मनमा माया भएको मान्छे रिसाउँदै कहिले झर्किँदैन, म पनि तिम्रै मेरी माया हो। सरी, अहिले घाँटी खराब भइरहेछ है चिसोले गर्दा।
होइन, एकदमै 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 राम्रो उत्कृष्ट शब्दहरू छन्। यो शब्द चाहिँ आफैले लेख्नु भएको?
शब्द मैले पनि लेख्या होइन, केही मात्रामा चाहिँ मैले लेखेको थिएँ। अनि धेरै मात्रामा चाहिँ हुन्छ नि हाम्रो सिङ्गर मनोज महत्तो, उहाँले चाहिँ धेरै पनि मैले लेखेको भन्दा पनि उहाँले धेरै मिलाइदिनु भयो। किनभने मिलायो भएर अनि जस म आफूले लेखेको भन्दा नि उहाँले लेखेको मान्छु म चाहिँ गीत त्यतिखेर।
यसमा सङ्गीतको पाटो चाहिँ कसको रह्यो?
सङ्गीतको पाटो पनि उहाँले नै दिनुभएको हो, मनोजले नै।
पक्कै पनि यो गीतले एकदमै सफलताको शिखर चुमोस्, अत्याधिक दर्शकले माया गरिदिनु हुनेछ भन्ने मेरो पनि विश्वास छ। त्यसमाथि गीत यसै पनि राम्रो बनेको छ र यो गीतले पक्कै पनि तपाईँलाई एउटा जनमानसको बिचमा पदम थापा भनेर चिनाउने काम पनि गर्नेछ, यसमा चाहिँ म विश्वस्त छु। अब साङ्गीतिक यात्राको केही सुरुवाती दिनतर्फ लाग्न चाहन्छु।
हजुर, धन्यवाद।
यो सङ्गीतमा सबैभन्दा पहिला यो सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट आयो अथवा कुन बेलाबाट तपाईँ यो क्षेत्रमा लाग्ने योजनामा जानुभयो?
प्रेरणा मलाई जहाँसम्म लाग्छ म हुन्छ नि म सानोदेखि नै म एकदम गीत गाउन रुचि मान्छे, म गाउँथेँ पनि होइन। गाउँथेँ भन्नाले अब जस्तै बाहिर नै गएर पब्लिकको अगाडि त गएर गाइनँ, जो भन्छ नि घरभित्र चाहिँ एकदमै गुनगुनाउने एकदम इन्ट्रेस्ट थियो होइन। तर बाहिर मैले कहिले पनि मिडियाको अगाडि फ्ल्याक्स गर्न सकिनँ, त्यो चाहिँ मेरो आफ्नो पर्सनल प्रब्लम भइहाल्यो होइन। त्यो हुन्छ नि अब क्लासमा चाहिँ अब म्याडमहरूले चाहिँ गाउन भन्यो भने म पुरै बेन्चीमाथि उठेर पनि गाउँथेँ। त्यो मेरो हुन्छ नि सानैदेखिको इच्छा हो। जब कि तपाईँको म्युजिक फिल्डमा चाहिँ म तपाईँको लगभग धेरै नै पछाडि लागेको हो, किनभने धेरै खासमा धेरै त भएको छैन होला, जम्मा अब त्यही 4-5 साल जस्तो भयो होइन। त्योभन्दा अगाडिदेखि नै लागेँ, तर नर्मली हुन्छ नि नर्मल तरिकाले मात्रै लागेँ, किनभने अब त्यसलाई म्युजिकमा बुझ्न मात्रै, अब म्युजिक भन्दैमा एकैचोटि भ्याट्ट हात हालेर पनि त भएन नि, बुझेर उ त्यो गरेर लगाउँदाखेरि त्यो ठिक हुन्छ जस्तो लागेर जस म्युजिकमा त म सानैदेखि नै लागेको हुँ। जुन हुन्छ नि म्युजिकको कामहरू चाहिँ मैले लागेको लगभग 6 देखि अराउन्ड 7 वर्ष भयो होला।
जस्तै अब यो एउटा के गाह्रो छ भने हरेक कुरा राजधानी केन्द्रित छ।
हजुर
अब चितवनको ठिटो तपाईँ चितवनबाट एकैचोटि काठमाडौँ जाने, नयाँ ठाउँ नयाँ परिवेश, अथवा त्यो गीत रेकर्डिङ गर्नको लागि सुरुको माध्यम चाहिँ कसरी तयार भयो?
हजुर हजुर। गीत रेकर्डिङ गर्नको माध्यम चाहिँ माध्यम भन्दा पनि अब जस एउटा मनमा थियो होइन, मनमा भएपछि अनि जस म यस्तो एउटा गीत रेकर्ड गर्छु भनेर चाहिँ मैले प्लान गरिरहेको थिएँ। गीत हुन्छ नि मसँग कम्पोजिसन अब थियो, किनभने मैले आफूले कम्पोज गरेको लिरिक्स थियो होइन। त्यसलाई चाहिँ अनि कहाँ गएर गरौँ, एउटा अलिकति राम्रै तरिकाले गरौँ, किनभने एउटा श्रोताले सुनाउनु नसुनाउनु सुनाइसकेपछि राम्रै तरिकाको एउटा गीत बनाएर सुनाउन भन्ने तरिका मेरो सोचाइ त्यस्तो आइरहेको थियो। अनि त्यस पछाडि खासमा एउटा साथीले चाहिँ अनि काठमाडौँतिर गर न एकचोटि, अहिले राम्रो छ यार गीत भन्ने टाइपको उहाँले सल्लाह दिनुभयो। भए पछाडि अनि ल ठिकै छ भनेर काठमाडौँतिर जस मैले जुन तपाईँको पुतली सडक A1 म्युजिसियनमा गएर रेकर्ड गर्ने मौका पाएँ। उहाँ पनि किशोर दाई प्लस साजन शाह, उहाँहरू सबैले चाहिँ एउटा राम्रो सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो।
कुन गीत थियो पहिलो गीत तपाईँले आफैले रेकर्ड गर्नुभएको?
मैले फर्स्ट टाइम रेकर्ड गरेको गीत चाहिँ तपाईँको यो साँझमा भन्ने गीत हो। त्यसले खासै राम्रो पदम थापा मगर भनेर भनेन
मतलब त्यसको म्युजिक भिडियो बनाउनु भयो कि बनाउनु भएन?
नै छ, बकाइदा छ, युट्युबमा छ। तर खासमा त्यसमा चाहिँ अब लिपसिङ पार्टमा चाहिँ मैले आफ्नो भाइलाई राखिदिएको थिएँ। त्यो भएको कारणले गर्दा पदम थापा मगर गीत भनेर सायद चिन्दैन होला त्यसमा चाहिँ, किनभने अब त्यो गीत चाहिँ पदम थापा मगरकै हो, तर त्यहाँ चाहिँ पदम थापा मगर देखिँदैन।
अब एउटा पछिल्लो समयमा कस्तो परिपाटी आयो भन्दाखेरि आजभन्दा एक दशक अगाडिको अवस्था हेर्ने हो भने गीत सङ्गीत निकाल्ने एल्बमहरू एकदमै अडियो क्यासेट चक्काहरू बिक्ने, घर घरमा एउटा क्यासेट प्लेयर हुन्थ्यो अनि सबैले अडियो किनेर सुनिदिनुहुन्थ्यो।
हजुर
अनि यसले गर्दा गायकहरूलाई पनि एकदमै राम्रो आर्थिक पनि मुनाफा हुने अवस्था थियो भने विगत एक दशकदेखि चाहिँ अलिकति सङ्गीतमा डिजिटल प्रविधि भित्रिसकेपछि अब अडियो त निक्लिनै छोडेको छ, सायद तपाईँले पनि निकाल्नु भएन होला होइन।
हजुर। होइन
अब अहिले त आम्दानीको माध्यम छैन, तपाईँले जतिसुकै सङ्गीतमा पैसा खर्च गर्नुहोस् त्यसले तपाईँलाई फिडब्याक दिँदैन, त्यसको प्रतिक्रिया, त्यसको आर्थिक रूपमा प्रतिक्रिया चाहिँ दिँदैन त्यसले। र पनि मेला महोत्सवहरू लगायत विभिन्न ठाउँमा एउटा आम्दानीको पाटो रहने त्यो छ। यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? आफूले त्यति धेरै लगानी गरेको गीत त्यसले चाहिँ कुनै आर्थिक फिर्ता नदिनुलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, मैले खासमा म्युजिकलाई चाहिँ अब एउटा हुन्छ नि एउटा व्यावसायिक हिसाबले त हेरिनँ। म्युजिक भन्ने बित्तिकै मान्छेहरूले सोध्छ कि बा यो त होइन, यसले त अब सुपरहिट भयो, यसले त खतरा पैसा कमाउँछ। त्यो चाहिँ खासमा त्यो एउटा सब वाहियात हो। किनभने मैले म्युजिकमा हुन्छ नि पैसा कमाउने तरिकाले इन्भेस्ट गरेको पनि होइन र मलाई हुन्छ नि पैसा कमाउला भन्ने एउटा आशा पनि छैन। मेन हुन्छ नि सर्वप्रथम मन चाहिँ हुन्छ नि एकदमै खुसी राख्नको लागि जुन मेरो आफ्नो मनमा सानोदेखिको इच्छा थियो, जुन मैले भनेँ नि सानोदेखि नै म गाउँथेँ भनेपछि त्यसलाई नै अलिकति हुन्छ नि देखाउने तरिका मात्रै हुन्छ नि फरक हो। किनभने पैसा कमाउनु भनेर लाग्नु भने त त्यो त ठिक भएन नि त, किनभने म त्यो तरिकाले सोच्दा नि सोच्दिनँ होइन। अब देशमा अब छ होइन धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले होइन राम्रो राम्रो स्ट्रगल, धेरै स्ट्रगल गरेर राम्रो राम्रो ठाउँमा गएर कन्सर्ट होइन प्रोग्रामहरू गरेर दोष पैसा पनि एउटा राम्रै आर्जन गर्नुभयो होला। तर मैले चाहिँ हुन्छ नि अब खासमा म त्यति अब ठाउँ ठाउँमा गएर प्रोग्रामको लागि व्यस्त पनि भएको छैन अहिलेसम्म होइन। अनि अर्को कुरो चाहिँ कस्तो भने अब मैले त्यो पैसा कमाउला भन्ने सोखले पनि होइन, सर्वप्रथम मेन सोख भन्ने चाहिँ मेरो मन हो होइन, त्यो नै मेरो ठुलो लागि पैसा हो। त्यस पछाडि जुन हुन्छ नि श्रोताले दिने माया, त्यो मेरो लागि एकदमै मोर देन इम्पोर्टेन्ट पैसा हो।
अहिले त तपाईँ जस्तै भनौँ न एउटा सोखको लागि गाइरहनु भएको छ, गीतहरू निकालिरहनु भएको छ, तर भविष्यसम्म त फेरि त्यो सोख पनि त मर्न सक्छ नि फेरि, त्यसले केही फिर्ता नदिँदाखेरि त।
खै मलाई चाहिँ त्यसमा त्यति उ त्यो छैन, किनभने म मर्छु जस्तो चाहिँ लाग्दैन होइन। सोख हुन्छ नि म भित्रको एउटा मन, जबसम्म अब पदम थापा मगर चाहिँ अब जिम छ भने दुनियाँमा सायद त्यो हुँदैन, किनभने अब मैले अरू हुन्छ नि धेरै आर्टिस्टहरूले जस्तो चाहिँ टन्नै हुन्छ नि अब महिनाको चाहिँ 8-10 वटा गीत चाहिँ दिन त म नसकुला होइन, तर एउटा गीत हुन्छ नि वार्षिक एउटा गीत चाहिँ म अनेस्टली हुन्छ नि म सकभर हुन्छ नि म आफ्नो तर्फबाट चाहिँ दिने एकदमै ठुलो कोसिस गरिरहेको छु।
यो सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि तपाईँलाई सबभन्दा मनपर्ने गायक चाहिँ को हुनुहुन्थ्यो?
मनपर्ने गायक त मैले अब सिक्न त अब धेरै नेपाली सिङ्गर भन्नु कि
नेपाली।
नेपाली सिङ्गरमा त अब छन् धेरैजना छन् नि, धेरै बढी मैले कुन कुन सब्जेक्टहरू सिकिरहेको हुन्छु, किनभने अब मैले एउटालाई त भन्नु मिल्दैन, म सबैसँग बढी हुन्छ नि आइडल चाहिँ मैले बनाएको छैन। आइडल बनाएको छैन भन्दाखेरि आइडल सबैजना मेरो लागि आइडल, किनभने म सबैको थ्रुबाट जस्तै अब एउटा कुनैले एउटा गीत गाइदियो भने ओहो उहाँले त यसरी गाएको छ यार, यसलाई पनि अलिकति म पनि यही तरिकाले गाउँ कि भनेर म आफू रिहर्सल गर्छु। र पनि अब आइडलै भन्नाले एकदमै गाह्रो गाह्रो एकदम स्ट्रङ गीतहरू हुन्छ नि त, त्यो गीतहरूलाई चाहिँ अब मैले गाउँदाखेरि अब त्यतिन्जेल चाहिँ उहाँ एकदमै मेरो लागि आइडल हुन्छ। जस्तै अब भनौँ न, जस्तै म तपाईँले एउटा गीत गाइदिनु भयो भने अलिकति तपाईँले आफ्नो तरिकाले गाउनुभयो भने तर त्यो गीत गाउनु त गाह्रो छ नि त, किनभने गीत भन्ने चिज अब त्यो एउटा सिर्जना गर्ने चिज हो, तपाईँले आफूले गर्नु भने तपाईँको पनि मैले कपी गरेर चराले जस्तो त गाउन सक्छु नि, म मात्रै होइन कति हुन्छ गायक होइन, र पनि अब त्यो गाउनलाई त गाह्रो छ, अलिक बेग्लै खालको दिनुभयो भने ओहो म पनि एकचोटि यस्तो गरौँ है भने त्यतिन्जेल त तपाईँ मेरो आइडल हुनुभयो नि त। र पनि मैले सिक्न त मेरो लागि सबैजना आइडल हो, किनभने जति पनि एउटा हुन्छ नि धेरै सिनियर आर्टिस्टहरू किनभने सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूले बेग्ला बेग्लै बेग्ला बेग्लै थिमबाट दिनुभएको छ, सबैले आफ्नो प्रेजेन्टेसन दिनुहुन्छ होइन, त्यो उहाँहरू सबै मेरो लागि आइडल।
जस्तै अब भविष्यका दिनमा यस्तो एउटा गीत गाउँ जस्तो, कस्तो गीत गाउँ जस्तो लाग्छ तपाईँलाई? कुन विधा अथवा कुन विषयवस्तुलाई समेटेर गीत निकाल्ने विचार राख्नुहुन्छ तपाईँ?
विषयलाई समय हुन्छ नि, विषयलाई चाहिँ त्यो गरेर त्यसमा गीत बनाउनु त्यो चाहिँ अब हुन्छ नि बेग्लै, त्यो चाहिँ मलाई के लाग्छ एउटा विषय जस्तै क्षणिक भनौँ न केही हाम्रो जुन देशमा चाहिँ अब जुन भूकम्प गयो, चुनाव लाग्यो, त्यो चाहिँ त्यो एउटा लहर हो, त्यति बेला त एकदमै राम्रो गीतहरू पनि चल्छ। तर मलाई चाहिँ गीत म के भन्छ भने गीत म हुन्छ नि त्यो तपाईँको ट्राइडी सङहरू पनि जुन एउटा रुवाउने टाइपको हुन्छ नि, भावुक भएर रुवाउने, म आफूले पनि कहिलेकाहीँ गीतहरू यसो गुनगुनाउँदाखेरि लेखिरहेको हुन्छु त्यो टाइपको, तर म आफूले त्यो गीत पछि गएर गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने होइन यार म्युजिक भनेको त मान्छे हँसाउने हो नि, एउटा रमाइलो टाइपको गीत दिउँ न, मान्छेलाई हँसाउने काम गर्ने काम, म त्यो रुवाउने काम, आगोमाथि घिउ थप्ने काम भनेर हुन्छ नि। म प्रायः चाहिँ म एउटा अलिकति रोमान्टिक गीतहरू रुचाउँछु, तर गीत चाहिँ राम्रो फेरि मलाई हुन्छ नि ट्राइडी सङहरू पनि हुन्छ नि, अब त्यो रुन्चे टाइपको गीतहरू त्यो पनि मनपर्छ फेरि। त्यही सङ्गीत भन्ने साह्रै धेरै तरिकाको हुन्छ, सबैले आफ्नो बुझ्ने शैली एउटा भाव हुन्छ, त्यही हो। मलाई चाहिँ हुन्छ नि रोमान्टिक नै मनपर्छ प्रायः।
अब अलिकति पारिवारिक वातावरणमा छिरौँ। जस्तै यो सङ्गीतको लागि परिवारबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ?
परिवारबाट सपोर्ट भन्दा नि अब खुल्ला रूपले सपोर्ट चाहिँ मैले पाएको त छैन कि होइन, किनभने अब मेरो बुवा मम्मी कसैले पनि हुन्छ नि, मेरो बाजे बोजू कसैले पनि गरेको काम त होइन कि, अब यो छोरोले चाहिँ अब के गर्ने हो भनेर बुवा आमाको सोचाइमा आउँछ अब होइन, यसले चाहिँ के गर्ने हो भोलि गएर के गर्ला, यसरी गाएर त खान पुग्दैन होला, जसलाई पनि एउटा भविष्यको चिन्ता त भइहाल्छ नि।
हामी यो कुराकानीको क्रमको अलिकति अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। त्यसो त कुराकानीका क्रमहरू हामी पछिल्ला दिनहरूमा पनि राख्ने नै छौँ। अब यो समय आउँछ भन्ने गीतलाई सार्वजनिक गरिरहनु भएको छ, यो गीतलाई माया गर्नुहुन अथवा चाहिँ नि श्रोता दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ श्रोताहरूलाई के भन्न चाहन्छु भने पदम थापा मगरले मनदेखि नै गाएको गीत हो होइन, र मलाई आशा पनि छ यहाँहरूले धेरै हुन्छ नि माया गर्नुहुन्छ।
पहिला कुरो त अब नसुन्नु सुन्नु भएन भने सुनिदिनु हुन्छ होला, किनभने अब कतिले त सुनेकै छैन नि त होइन। धेरैलाई चाहिँ पदम थापा मगरै थाहा छैन त, अब गीत चाहिँ अब गीत के हो के हो कसरी थाहा हुन्छ, किनभने सुनिदिनुहुन्छ। र अनि यहाँ जति पनि हुन्छ नि श्रोताहरूले, सुनेको श्रोताहरूले नसुनेकोलाई पनि सुनाइदिनुहुन्छ। म चाहिँ हुन्छ नि धेरै गर्व गर्छु उहाँहरूप्रति, किनभने उहाँहरूले सुनेर माया गरिदिनु भयो भने मेरो लागि त्यो नै एकदमै ठुलो आशीर्वाद हुन्छ र आशा छ उहाँहरूले माया पनि गर्नुहुन्छ।
आफ्नो अमूल्य समय कार्यक्रमको लागि छुट्याइदिनु भयो, हामीसँग यो कुराकानीको क्रममा रहिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदमै धन्यवाद छ है, मैले पनि एउटा मेरो लागि हुन्छ नि थोरै टाइम निकालिदिनु भयो।
धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको कुराकानी हामीले गायक पदम थापा मगरसँग गऱ्यौँ र उहाँको समय आउँछ पर्खिँदैन यो निकै उत्कृष्ट गीत रहेको छ। यो गीत तपाईँहरूको माझमा युट्युबमा सार्वजनिक भइसकेको छ र यो गीतलाई हेरेर पक्कै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया त्यही गीतमा तल रहेको कमेन्ट बक्समा युट्युबमा तपाईँले दिनुहुनेछ। यो विश्वासका साथ जुन तपाईँको यो प्रतिक्रियाले उहाँको आगामी दिन अझ अगाडि बढ्नेछ, उहाँको आगामी दिनमा अझै निकै उत्कृष्ट उत्कृष्ट सङ्गीतहरू हामीले सुन्न पाउनेछौँ। आजको यो कुराकानीको क्रम सकिएको छ। हामीलाई क्यामेरामा साथ दिनुहुने ध्रुव लामिछानेलाई धन्यवाद। आजका अतिथि पदम थापा मगर र म कार्यक्रम सञ्चालक रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।